काली महाकाली कालिके परमेश्वरी।
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न?
सामाजिक सञ्जालमा बसेर प्रकाश भुजेलले गरेका काम यी रे फुर्ती लागेको होइन। साँच्चीकै वीर मसान चलाएर यदि मैले यसरी पूजा गर्न पर्यो भने 7 दिन 7 रात भित्रमा फर्काउन सकिन, फिराउन सकिन र बोलाउन सकिन र ठाउँको ठाउँ हिँडाउन सकिन भने प्रकाश भुजेलले झाँक्री काम छोडिदिन्छ।
धेरै मान्छे साइबर ब्युरो पुगिसक्नु भयो अरे भोटाहिटीको। र म चाहिँ के भन्न आएको भन्दै अब चाहिँ मेरो मोबाइल जफत हुन पनि सक्छ, जे नै हुन सक्छ र जे पनि षड्यन्त्र रच्न सक्छ नि यहाँ। त्यही भएर हजुरहरूलाई अथेन्टिक अपडेटहरू दिइराख्नुहुन्छ मेरो मामु, मेरो आमा श्वेता श्रेष्ठ र मेरो साथी देखियो अधिकारी, उहाँ दुईजनाको च्यानलबाट आउँछ, उहाँ दुईजनालाई फलो गर्नु होला अकाउन्ट। र मेरो भिडियो यहाँबाट पोस्ट भएन भने बुझ्नु षड्यन्त्रकारीहरू सफल भए। अरू मलाई केही पनि भन्नु छैन। जय भवानी।
झाँक्रीको बुढी बोक्सी हुन्छ भन्नुभयो, हामी त सयौँ, कानुनी प्रोसेसमा गयौँ, साइबर ब्युरो भोटाइटीमा हामीले निवेदन गऱ्यौँ, हामी संस्थाहरूले।
भोटाइटीमा चाहिँ अहिले बेदिका विरुद्ध चाहिँ अब यो 77वटै जिल्लाबाट होला, देशैभरिबाट माता धामी झाँक्रीहरू चाहिँ पुरै मुद्दा हालेको छ अरे। अब त्यही मुद्दाको उसमा चाहिँ आज चाहिँ पुरै अब त्यहाँ भेला भएको रहेछ होइन। अघि भर्खर देखेँ कतिवटा माताहरूले त लाइभ चलाएर पुरै उसले लास्टमा हालेको लेटेस्ट भिडियो। अब मेरो मोबाइल पनि जोफत हुनसक्छ यदि तपाईँहरूले चाहिँ मेरो कुनै अपडेटहरू नदेखेको खण्डमा चाहिँ मेरो मम्मीको उसबाट चाहिँ म हुन्छु भनेर चाहिँ हालेको त्यो भिडियोहरू सुनाएर पुरै गाली गलोज के के गरिरहेको भिडियोहरू देख्दा क्या लाज लाग्यो क्या। भगवान्हरू पनि होइन पुरै आजभोलि त मन्दिरमा नभइकन अब कहाँ कहाँ हुने हो कहाँ कहाँ हुने होइन, अचम्म लाग्यो। उसले चाहिँ खासमा स्क्यामरहरूको लागि चाहिँ यसरी आवाज उठाएको थियो। अनि अब के भनौँ होइन, यसको लागि चाहिँ अब खासमा विद्वान व्यक्तिहरूबाट नै, नेपाल सरकार राज्यबाट नै छानबिन हुनुपर्छ कि वास्तविकता भन्ने हो भने वास्तवमा चाहिँ, किनभने को चाहिँ सत्य खालि भगवानै चढेको माता धामी झाँक्री हो त, को चाहिँ ठगी खाने धन्दाको लागि चाहिँ अब त्यो ब्यानरहरू राखेर हारा हुनु गर्दै चाहिँ मान्छेले अब झारफुकको नाउँमा लाखौँ लाख असुलिरहेको छ त भनेर चाहिँ छुट्याउन जरुरी छ क्या। ठुल्ठुलो विदहरू अब ठुल्ठुलो विद्वान गुरुहरू पनि त हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ बरु होइन अब नेपाल सरकारले त अहिले त सानो सानो होटेल व्यवसाय गरेको सानै के गरेकोहरूलाई पनि ट्याक्स तिर्नुपर्छ भन्ने सिस्टमहरू ल्याइरहेको छ नि त। तिनीहरूको लागि पनि अब माता धामी झाँक्रीहरू पनि अब रियलवाला हो भनेदेखि पुरै अब खोल्नुपर्छ कि उनीहरू पनि दर्ता हुनुपर्छ। दर्ता हुनुभन्दा अगाडि प्रमाणपत्र चाहिन्छ, कुन ठाउँबाट कुन गुरुबाट चाहिँ उनीहरू योग्य खाले माता धामी झाँक्री हो त भन्ने हिसाबले चाहिँ गर्यो भने चाहिँ अलि राम्रो होला। होइन भने चाहिँ अब घर घरमा सटर सटर अब ठाउँ ठाउँमा माता धामी झाँक्रीहरू चाहिँ स्क्यामरहरू चाहिँ बढिरहेको छ। हुन त देशभरि अब भ्रष्टाचारीहरू चोर फटागुन्डाको त के कुरा गर्न होइन। अब फेरि मान्छे डराउँछन् कि भगवान्को नाममा यसरी उस गरिसकेपछि एउटा उस गरेपछि त होइन यो मान्छेसँग त साँच्चै नै मन्त्र छ कि भनेर तर्सिन्छन्, डराउँछन् पनि। तर छ नि हामी आफैले पनि बुझ्न जरुरी छ कि को मान्छेसँग चाहिँ सत्य खाले चाहिँ शक्ति छ त, कस्तो व्यक्तिले चाहिँ भगवान् स्वयं चाहिँ भित्र प्रवेश गर्ने खाले हुन्छ त भनेर हामी आफैले छुट्याउन सकिन्छ कि गृहस्थिति जीवनमा लपक्कै हुने त्यो हुन्छ नि। अब म यो कुरामा धेरै भन्न नि चाहन्न, जे होस् मैले देखेको हिसाबले चाहिँ एउटा 22 वर्षको भर्खरको युथले होइन देशैभरि भइरहेको यो स्क्यामरहरूको बारेमा बोल्दाखेरि चाहिँ पुरै हल्लिँदो रहेछ कि यतिसम्मको आमामा एकजनाले पुरै 77वटा जिल्लाकै माता धामी झाँक्रीहरूलाई हल्लाउन सक्ने भनेपछि त चान्चुने कुरा त होइन। तर सरकारबाट चाहिँ ध्यान आकर्षण होस्, बेदिकाको पनि आफ्नो ज्यानको सुरक्षा होस् र उहाँहरू पनि साँच्चै नै होइन रियलवाला धामी झाँक्री माताहरू हुनुहुन्छ भने उहाँहरूको पनि अब प्रमाणपत्रसहित उहाँहरूलाई पनि अब हुन्छ नि त होइन, सरकारबाटै ट्याक्स तिर्ने हिसाबले दर्ता भएर पुरै रूपमा चाहिँ हुनुपर्छ, त्यसरी चाहिँ छुट्याउनुपर्छ। होइन भने चाहिँ भोलिको दिनमा अब यस्तो देख्दा सामान्य जस्तो देखे पनि जब जात धर्म र लिङ्गको बारेमा चाहिँ अब त्यो द्वन्द्व हुन थाल्छ नि, यो सानो हुँदैन क्या, यसले चाहिँ एकदम विकराल रूप लिन सक्छ, अब ठुल्ठुलो घटनाहरू घट्नेसम्म हुनसक्छ। त्योभन्दा अगाडि चाहिँ भर्खरको युथ अस्ति पनि भन्दै थियो होइन, सुदन गुरुङ गृहमन्त्रीज्यूले पनि साइबर ब्युरोको विषयवस्तुहरूले पनि उठाउनु भएको थियो, अब चाहिँ यस्तो यस्तो भयो भने यस्तोहरूलाई पनि कारवाही हुन्छ भनेर। अब चाहिँ तपाईँले स्टार्टिङ चाहिँ बेदिका बहिनीबाटै स्टार्ट गर्नुपर्ने छ है। यो अब भिडियो त्यहीँसम्म नपुगे पनि सम्पूर्णले सपोर्टको लागि भिडियो बनाइदिनु होला बेदिकाको लागि, जसरी हिजो सपोर्ट गर्नुभएको थियो तपाईँहरूले होइन। स्क्यामरहरू विरुद्धको लागि चाहिँ तपाईँ हामी भर्खरको युथहरूले सबैजनाले जानेको बुझेको कुराहरू सही र गलत के हो त भनेर चाहिँ भिडियो बनाउनु आवश्यकता छ क्या। तपाईँ हाम्रो एउटा भिडियोले पनि एकदम धेरै अब समाजमा राम्रो खाले चाहिँ म्यासेजहरू पुग्न सक्नेछ। सो अब let's see होइन के हुन्छ, तर सत्यको जित हुन्छ। भगवान्को भक्ति साधना गरेको व्यक्तिलाई यदि ऊ अब आफैमा सत्य छ भनेदेखि उसलाई केही पनि हुँदैन। हामी यो कुरामा चाहिँ ढुक्क छु। बी स्ट्रङ बेदिका सिस, सबैजना हामी उसको लेटेस्ट अपडेटहरूको लागि चाहिँ वेटिङमा छु।
म अघि भर्खर साइबर ब्युरोबाट घर फर्केको, धेरैले चिन्ता व्यक्त गरेर मेरो साथीहरू, मेरो मामुदेखि मेरो बुनुसम्मको पुरै म्यासेजहरू भरिएको रहेछ हजुरहरूको चिन्ताले। म चाहिँ सकुशल छु र आजको के हो स्टोरी अब म हजुरलाई सुनाउँछु, मजाले सुन्नु है त। आज म यति खुसी छु, यति खुसी छु नि, किनभने जसले मलाई मुद्दा हाल्नुभएको थियो हाम्रो नेपाल झाँक्री सङ्घबाट चेतबहादुर थिङजी, अनि त्यसपछि हाम्रो थापा बा युवा हिन्दू परिषद होला, अनि त्यसपछि लगायत अझै अझै हुनुहुन्थ्यो, मलाई नाम याद भएन, तर लगभग 4-5 वटा सङ्गठन हुनुहुन्थ्यो। र हाम्रो आशिष भाइ जतिले पनि मुद्दा हाल्नुभएको थियो मलाई सबैजना आएर यति पोजिटिभ एटिट्युडमा आउनु भएको थियो, उहाँहरू यति पोजिटिभ हुनुहुन्थ्यो म प्रति। नानी तिमीले उठाएको विषय एकदम ठिक छ, हामीले पनि यो विषयमा पहिलेदेखि आवाज उठाउनु खोजेको हो र हामीले धेरैको पैसा फिर्ता पनि गराएको हो, यसो ठगिएकोलाई धेरैलाई बचाएको हो, तिमीले यो बारेमा मुद्दा उठायो मलाई धेरै खुसी लागेको छ भनेर उहाँहरू एकदम खुसी भएर आउनु भएको थियो। तर तिमीले बोलेको एउटा शब्द जुन मैले वर्ड बोलेको थिएँ त्यो चाहिँ कानुनमा वर्जित छ, त्यो संविधानले यस्तो यस्तो भनिएको छ, त्यही भएर त्यो शब्द बोल्नु नहुने थियो। त्यो एउटा शब्दले गर्दाखेरि तिमी अलिकति तल पर्नु पर्यो, त्यो शब्द फिर्ता लिइदेऊ भनेपछि मैले त्यो शब्द बोलेको सबै भिडियोहरू हाम्रो अग्रज दाईहरूदेखि लिएर हाम्रो जति पनि दिदीहरू आउनुभएको थियो उहाँहरूको कुरा सुनेर मैले त्यो बोलेको शब्दको भिडियोहरू हटाएँ। र हटाइसकेपछि उहाँहरूसँग यति राम्रो छलफल भयो, यति राम्रो गफ भयो, म सोच्न सकिरहेको थिएन कि उहाँहरू मेरो विरोधी हो कि मेरो सपोर्टर हो भनेर कि। त्यो एउटा शब्दले गर्दा मात्रै नानी तिमी तल पऱ्यो जस्तो कुरा गर्नुभएको थियो। अनि एकदमै राम्रोसँग छलफल भयो र आगामी दिनमा अहिलेसम्म त म एक्लै लडिरहेको थिएँ र आगामी दिनमा मसँग अब हाम्रो नेपाल झाँक्री सङ्घदेखि लिएर हाम्रो युवा हिन्दू परिषद जति पनि हुनुहुन्छ, हाम्रो चेतबहादुर थिङजी, हाम्रो थापा बा, अब अनि अरू दिदीबहिनी पनि जति पनि हुनुहुन्थ्यो, आशिष भाइहरू सबैजना मेरो सपोर्टमा हुनुहुन्छ। विरोधी नै अब मेरो सपोर्टमा हुनुहुन्छ कि म एक्लै हुँदा त यस्तो मजाले लडिरहेको थिएँ, झन् उहाँहरू जस्तो विज्ञ विज्ञ मेरो सपोर्टमा हुनुहुन्छ भनेपछि त अब त झन् मजाले लडिन्छ। तर आजको छलफलले मैले के चाहिँ बुझेँ भने मेरो सबै कुरा ठिक रहेछ, तर एउटा शब्दले गर्दाखेरि तल पर्नुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो शब्द फिर्ता लिएँ। र म अब चाहिँ यही भन्न चाहन्छु, धेरैलाई लाग्यो अब धेरै ढोङ्गीहरू यहाँ खुसी भइराख्नु भयो होला, अब चाहिँ यसले अब यसले बोल्दैन, हामी अब व्यापार फेरि फस्टाउँछौँ भनेर। तपाईँहरू त्यस्तो नसोच्नु होला, किनभने यस्तो विज्ञ सङ्घ, यस्तो वरिष्ठ झाँक्री हाम्रो चेतबहादुर थिङजी, यस्तो वरिष्ठ हाम्रो के भन्छ थापा भा, उहाँहरूको नाम मलाई थाहा छैन, अनि अझै महिला दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरू जस्तो विज्ञहरू अब चाहिँ मेरो साथमा हुनुहुन्छ। उहाँहरूले प्रमिस नै गर्नुभएको छ कि बहिनी अब तपाईँलाई कसैले केही भन्न सक्दैन, तपाईँ जे होस् त्यो शब्द युज नगरिदिनु, कानुन र संविधानको आधारमा बसेर भिडियो बनाइदिनु, तपाईँलाई कसैले केही पनि गर्न सक्दैन, हामी तपाईँको साथमा छौँ, जतिले पनि ठगेको छ अब हामी हातमालो गरेर सँगै जानुपर्छ, सँगै मुद्दा हाल्नुपर्छ, हाम्रो वचन भयो भनेर उहाँहरूले त कसमै दिएर जानुभएको छ कि। सो मलाई त्यही कुराको एकदमै खुसी लागिरहेको छ कि आउनु भएको थियो मेरो विरोधी बनेर, तर जानुभयो, हामी सब हात मिलाउँदै गएको हो कि भनेपछि आजको छलफल कस्तो भयो होला हजुरले बुझ्नु। यस्तो धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले मलाई। र अब चाहिँ हामीले यो मुद्दा अझै उग्र तरिकाले लग्दैछौँ, तर कानुनको दायरामा र कानुनले वर्जित गरेको शब्दहरू बुझेर अब चाहिँ जति पनि मुद्दाहरू मैले लड्छु मेरो एक्लैको होइन कि हाम्रो नेपाल झाँक्री संघ, हाम्रो युवा हिन्दू परिषद जति पनि भने उहाँहरूले पनि उहाँहरू सँगसँगै लड्नेवाला छु मैले। सो उहाँहरूले पनि छिटै नै भिडियोमा आएर बोल्नुहुन्छ होला यो सब कुराहरू जुन मलाई साथ दिइराख्नु भएको छ उहाँहरूले। धेरै धेरै धन्यवाद। र जतिले पनि चिन्ता व्यक्त गर्नुभएको थियो हजुरहरू सबैलाई धन्यवाद। अब पहिला चाहिँ म लाइभमा आएर यतिकै प्रुफ गर्थेँ कि यो मान्छे यस्तो भनेर, तर अब चाहिँ म त्यसरी प्रुफ गर्दिनँ। अब चाहिँ उहाँहरूसँग मिलेर सबै उहाँहरू दिदी जति पनि आज दिदीबहिनीहरू आउनु भएको थियो, त्यो आशिष भाइ भयो हाम्रो, त्यसपछि हाम्रो थापा बा, चेतबहादुरजी, सबैसँग मिलेर अब म अगाडि जाँदैछु यो विरुद्धमा। जतिले पनि मलाई मुद्दा हाल्नुभएको थियो उहाँहरूसँगै मिलेर अब मैले यो प्लान अगाडि बढाउँदैछु। धेरै धेरै धन्यवाद सपोर्ट गर्नुहुनेलाई, यसै गरी माया गर्नु, यसै गरी सपोर्ट गर्नुहोला। र आगामी दिनहरूमा अब चाहिँ मिसन ढोङ्गी पत्ता साफ उग्र तरिकाले लागिन्छ।
झाँक्री र बोक्सीहरूको अहिले सामाजिक सञ्जालमा एकदमै लडाइँ परिरहेको रहेछ। अब बोक्सी किन भनिस् भन्नु होला फेरि, यो चाहिँ त्यो बेदिका बहिनीको चाहिँ शब्द सापटी लिएको मात्रै हो, मैले कसैलाई पनि बोक्सी भनेको होइन, यदि तपाईँ सही हुनुहुन्छ भने है। अनि म एउटा कुरा भन्छु कि साथीहरू, 10 जनाको ठाउँमा ए चोर भनेर भन्नुभयो भने जो चोर हो त्यसैले मात्रै यताउता प्लाक पुलुक हेर्छ क्या, बा ओ मलाई कसैले चिन्यो कि होइन, बा मलाई कसैले चिनी पो हालेर पो मलाई बोक्सी भने हो क्या हो, मतलब चोर भने हो क्या हो भनेर प्रतिकार गर्छ क्या। ठ्याक्कै यही भएको हो क्या। बेदिकाले भन्न खोजेको नराम्रो चाहिँ होइन रहेछ मैले यसो बुझ्दाखेरि। अब जो जसले कमाइ खाने बाँडेर बनाइरहेछन् यो झाँक्री होइन, यो हुन्छ नि यो जुन दैविक शक्तिहरू भनौँ होइन, दैविक शक्ति चाहिँ अब जो वास्तवमा भगवान्ले नै पछ्याएर आएको, देवी देवताले नै पछ्याएर आएकोलाई चाहिँ दैविक शक्ति भनियो। अब यो मन्त्रतन्त्र सिकेर यसो अलिअलि काम्ने, यसो यताउता पानी सुनी छर्किने, घाँटीमा मालासाला लगाएकोलाई यो चाहिँ कमाइ खाने भाँडो हो क्या। अनि अहिले यो जो जो गरिरहेछन् यो प्रकाश झाँक्रीहरू, यिनीहरू यताउता भनेको चाहिँ यिनीहरू भनेको चाहिँ कमाइ खाने भाँडो हो क्या। पहिलेदेखि नै म यिनीहरू बोक्सो हो बोक्सी हो यताउता म केही पनि भन्दिनँ होइन, यथार्थमा त्यो होइन। तर यो भनेको उनीहरूको एउटा कमाइ खाने भाँडो हो। अब कसैले चाहिँ तपाईँको कमाइ खाने भाँडोलाई नै एट्याक गरिरहेछ भने त त्यसको डिफेन्ड गर्नु त, त्यसको होइन डिफेन्सिभमा लड्नु त यो उनीहरूको अधिकारको कुरा हो। त्यो भएर कोही एकजना छोरी चेलीले यो यस्तो है भन्दै गर्दाखेरि त्यो उसको नितान्त आफ्नो व्यक्तिगत कुरा हो। अब लाग्छ कसैलाई, सबैले मान्छेले त भगवान्लाई विश्वास गर्दैनन् नि यार होइन। कोही मान्छेले होइन पशुपति जाँदाखेरि होइन नुहाएर जानुपर्छ भन्छन्, कसैले होइन मन चोखो भए भइहाल्यो नि यार किन नुहाएर जानु पर्यो भन्छन्, कोही खाली पेट जालान्, कोही भात खाएर जालान्। अब कसैले आस्थाले गर्लान्, कसैले होइन मन सफा भयो हुन्छ भइहाल्यो नि भनेर भन्छन्। भने हरेक मान्छेको सोचाइ फरक हुन्छ क्या। त्यो बहिनीको पनि सोचाइ फरक भयो, यति मात्रै हो होइन। उसैले कसैको नामै तोकेर चाहिँ तँ फलानु बोक्सी अथवा तँ चाहिँ यस्तो भनेर त भने रोइन रहेछ, मैले पनि भिडियो हेरेँ भने पछाडि सामाजिक सञ्जालमा मुद्दै हाल्नुपर्ने, त्यसरी रोइलो गर्नुपर्ने, भएभरका नेपालभरिका चाहिँ झाँक्री सङ्घलाई बोलाएर एक ठाउँ भेला पारेर चाहिँ त्यो बहिनीलाई चाहिँ त्यो एक्लोलाई चाहिँ अप्ठ्यारो पार्न खालको त्यो गतिविधि गर्नुपर्ने जस्तो पनि अवस्था देखिएन। भने पछाडि आफ्नो व्यक्तिगत धारणा राख्न पाइयो। मतलब मलाई भगवान विश्वास लाग्छ भने मैले विश्वास लाग्छ भन्न पाएँ, मलाई भगवान विश्वास लाग्दैन भने चाहिँ मैले विश्वास लाग्दैन भन्न पाएँ होइन। अब कोही चाहिँ भगवानको डाई हार्ट फ्यान छ, मतलब भगवान मजाले मान्छ भनेपछि होइन यसले किन भगवानलाई मानेन, यसलाई मुद्दा हाल्नुपर्छ भनेर मुद्दा हाल्न त पाइएन नि त। आफ्नो नितान्त व्यक्तिगत अधिकार हो, हरेक मान्छेले आफ्नो व्यक्तिगत अधिकार राख्न पाउँछ। बोक्सी भन्ने शब्द गलत होला, तर त्यो बहिनीले भनेको कुरा गलत छैन, त्यो गलत इन्टेन्सनले भनेको होइन। त्यो भएर कोही मान्छेले आवाज उठाइराख्यो भन्दैमा तपाईँको रोजगारी नै खोज्न आएको होइन के, त्यति साह्रो चाहिँ लागि नपर्दिनुहोस् त्यो बिचरा एकजना बहिनीको लागि है। यति भन्न आएको म, ल बाई बाई।
बेदिका केसीको बारेमा नराम्रो बोल्नेहरू, नराम्रो भन्नेहरू ध्यान दिएर सुन्नु ल। तपाईहरुलाई के भनेछ? बोक्सी भनेर भन्यो भनेर मात्रै हुन्छ? उसले बोक्सी भनेको सबैले बोक्सी भने होइन त। तपाईहरु माता जतिलाई उसले बोक्सी भने होइन, उसले जसले चाहिँ राम्रो गर्नुहुन्छ, जसले चाहिँ त्यो विद्यालाई राम्रो प्रयोग गर्नुहुन्छ उहाँहरू चाहिँ माता हुन् होइन। जो चाहिने नराम्रो प्रयोग गर्दाखेरि उहाँहरू चाहिँ बोक्सी हो। र यो पनि ढोङ्गी माताहरूलाई नै भने हो, त्यो राम्रो माताहरूलाई चाहिँ भने होइन है। फेरि उसले त्यत्रो भनिरहेछ, लाइक भ्युज कमेन्टको लागि तपाईँहरू के बोक्सी भन्यो बोक्सी भन्यो भन्दैमा तपाईँहरू बोल्ने, पतर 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 आफ्नो लाइफमा पतर पतर गर्ने? त्यत्रो मैले भनेको थिएँ नि, अस्ति एउटा भिडियो बनाएको थिएँ, तपाईँलाई चित्त बुझ्दैन भने बेदिका केसीको लाइभमा जानु होइन, तपाईँहरू लाइभमा गएर बोल्नु, उसलाई के कुरामा चित्त बुझेको छैन तपाईँहरूको, उसलाई गएर भन्नु, लाइभमा जाने अनि उसँग बोल्न नसक्ने हुँदाखेरि दुनियाँ थरी छिचिफोर गाली गर्ने, मुखबाट निकाल्ने। तपाईँ माताहरूको सभ्यता त्यही हो, त्यसरी बुझिन्छ नि तपाईँहरू माता हो कि तपाईँहरू के हो भन्ने कुरा त। माताहरूले कहिले पनि त्यस्तो नराम्रो शब्द कहिले पनि बोल्दैन, तर तपाईँहरू नराम्रो शब्द बोल्नुहुन्छ, तपाईँहरू माता त होइन नै पक्कै पनि, बुझ्नुभयो? र अर्को कुरा, प्रकाश भुजेलको लाइभमा राति ऊ जाँदाखेरि प्रकाश भुजेलले सम्म उसको प्रश्नको उत्तर दिन नसकेर लास्टमा ए पागल अरे पागल अरे भन्दै उसले फोन काट्यो। फोन काट्दाखेरि उसले आफ्नो भ्युवरहरूलाई के भन्यो, ए भाग्यो अरे, ऊ लाइभबाट भाग्यो अरे। उसले काट्यो फोन, उसले आफै फोन काटेको छ अनि लाइभबाट भाग्यो लाइभबाट भाग्यो भनेर सुनाएको छ उसले। हो, प्रकाश भुजेलको त्यो चम्चा हो कि को हो कि गुन्डा पालेर राखेका हुन् कि, ती गुन्डाहरू हुन् कि, ती डन हुन् कि, राति भन्दै थिए। ऊ लाइभबाट गइसकेपछि त पछाडि त जे पनि बोल्न पाउँछ नि त आफ्नो भ्युवरको अगाडि त। अनि पुरा एकदम के अरे त्यस्तालाई खोजी खोजी बन्दुक हान्नुपर्छ अरे, गोली हान्नुपर्छ अरे। प्रकाश भुजेलले बोक्सीको न्युमा अब रिपोर्ट गर्नुपर्छ भनेर भन्दै थियो होइन। अब प्रकाश भुजेलले होइन, अब म चाहिँ रिपोर्ट हाल्छु क्या, प्रकाश भुजेलको नाममा म चाहिँ रिपोर्ट हाल्छु। कति चाहिँ गुन्डा पालेर राखेको रहेछ उसको, उसलाई चाहिँ कसले चाहिँ नराम्रो भनेको रहेछ। उसले त माताहरूको कुरा गरेको थियो नि त, ऊ त झाँक्री भएर ऊ चाहिँ किन लाइभमा उसलाई जोइन गर्नु त? उसले सुन्नु थियो नि त, किन जोइन गर्नु? उसले जोइन गरेपछि सुन्नुपर्छ, बोल्नुपर्छ। जबकि बोल्ने क्षमतै छैन भने किन आउनु लाइभमा? त्यो डनको डनले गोली हान्छु भनेछ, मैले यहाँनिर सबै रेकर्ड राखेको छु। बेदिका केसीलाई केही भएछ भने नि म रिपोर्ट हाल्छु, प्रकाश भुजेललाई म रिपोर्ट हाल्छु। ल मेरो साथीहरू जति पनि हुनुहुन्छ यो सेयर गरेर प्रकाश भुजेलसँग पुर्याइदिनु होला है।
र मलाई चाहिँ जति पनि कमेन्ट गर्नुभएको छ होइन, दिदीबहिनी बाबु नानीहरूले होइन, आन्टी हजुर टेन्सन नलिसो, सबै राम्रै हुन्छ, राम्रो गरेको छ बेदिकाले, राम्रो गरेछ, सच्चाइको साथ दिएको छ होइन, सच्चाइको साथ दिएको छ, राम्रो गरेको छ होइन, टेन्सन नलिनु नगर्नु भनेर मलाई धेरै कमेन्ट आएको छ, सान्त्वना दिएको छ मलाई होइन। ठिक छ, म एकदम ढुक्क छु है, तपाईँहरूको साथ सपोर्ट पाएर म ढुक्क छु होइन। र बेदिका केसीलाई केही हुँदाखेरि तपाईँहरू अगाडि सर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। मलाई भन्नु केही छैन, यति हो, म ढुक्क छु।
के का लागि आन्दोलन गरेका माता धामीहरूले तिमीहरू लुटी खानको लागि होइन, लुटेर खान पाइँदैन भनेर तिमीहरू आन्दोलन गरेका ब्युरो गएका तिमीहरू, लाज शरम छैन तिमीहरूलाई? लेखपढ गरेका छैनौ तिमीहरूले, त्यो हामीलाई थाहा छ। तिमीहरूसँग तन्त्र मन्त्र पनि केही पनि छैन, त्यो पनि हामीलाई थाहा छ। तिमीहरूको भनेको गरी खानको लागि, अर्काको परिवारसँग लुट्नको लागि, नहुने कामको लागि पनि सबै काम गर्न सक्छु भनेर तिमीहरू चाहिँ अहिले आन्दोलन जुलुसमा नि उत्रेका होइनौ तिमीहरू। लाज शरम भन्ने चिज छैन तिमीहरूलाई। भोलि दिनमा तिमीहरूको छोराछोरी होलान्, तिनीहरूको पनि बिहा गर्नुपर्ने होला नि होइन र? बिहा गर्दै जाँदाखेरि चाहिँ तिमीहरूको चाहिँ भोलिको दिनमा चाहिँ ज्वाइँ होलान् कसैको, कोहीको चाहिँ बुहारी होला होइन। उनीहरूले के भन्लान्, ए मेरो सासू त ठग काम गरेर बसेको रहेछ भनेर तिमीहरूको लाज, तिमीहरूलाई इज्जत, तिमीहरूको इज्जत जाँदैन त्यतिखेर। बाँकी के छ तिमीहरूसँग? तिमीहरूले कतिसम्म गरेका छौ हरकत, तिमीहरूको एक एक गरेर फेरि पाना खोलौँ मैले। लाज शरम लाग्दैन तिमीहरूलाई? काम गरेर खा बरु, ज्यामी काम गरेर दिनको 1000-1200 आउँछ नेपालमा पनि। लुटेर खान कति जानेका तिमीहरूले? भगवान् नआएको मान्छे भगवान् आउने भने लाज लाग्दैन तिमीहरूलाई?